आज चाहिँ म फेरि हैन एउटा सानो भिडियो बनाउँ भनेर ध्यान दिएर कान खोलेर सुन्नुहोस् है साथी। मैले भन्दै आएको छु हैन, धेरै कम्पनी धेरै सामानहरू युज गर्छौँ क्या हामी इलेक्ट्रिसियनहरू हैन। आज चाहिँ म यो मेटल बक्स हैन, मेटल बक्सको बारेमा थोरै भिडियो बनाउँछु है त। विशेष गरी अब यो पनि हैन दुई कलरको छ है, यो चाहिँ गोल्डन कलरमा भयो हैन, यो अब सिल्भर कलरमा भयो हैन, सिल्भर कलरमा भयो। यसमा चाहिँ के भिन्नता छ भन्ने कुरा चाहिँ हैन, प्रायः जसो घर बनाउँदाखेरि भनौँ न घरबेटीहरूले हैन, घरबेटीहरूले सस्तो सामान खोज्छ के है, सस्तो क्वालिटी हेर्दैन, सस्तो सामान खोज्छ हैन। तर म चाहिँ भन्छु हैन, यस्तो भित्री कुराहरू हैन, भित्री कुराहरू चाहिँ एकदमै राम्रो हाल्नुहोस् भन्छु के, राम्रो हाल्नुहोस् हैन, एकदमै क्वालिटीको हाल्नुहोस् भन्छु के विशेष गरी हैन। यस्तो कुराहरू चाहिँ बार बार फेरि हाल्नलाई, फेरि सपार्नलाई कि त तोडफोडै गर्नु पर्यो कि त भत्काउनै पर्यो हैन। त्यही भएर राम्रो क्वालिटीको हाल्नुहोस् भन्छु के। यसमा पनि तपाईँको फेरि यो बक्सहरूमा पनि कस्तो हुन्छ भने नि, हेभीमा भयो है, यो चाहिँ एकदमै मोटो बाक्लो छ है। अब यो पनि एकदमै बाक्लो छ, हेभीमा छ। तिन प्रकारको आउँछ, एउटा हेभीमा आउँछ, एउटा मिडियममा आउँछ, एउटा लाइटमा आउँछ हैन, तिन प्रकारको हुन्छ। यो चाहिँ हेभीमा भयो हैन, यो चाहिँ हेभीमा भयो। भरिसक हेभी नै हाल्नुहोस्। र एउटा कुरा अब यो दुईटामा चाहिँ के भिन्नता छ त भन्दाखेरि हैन, यसमा चाहिँ चाँडै खिया लाग्छ के है, यसमा चाहिँ खिया चाहिँ कम लाग्छ क्या, अलिक ढिलो लाग्छ, खिया लाग्छ तर ढिलो लाग्छ यसमा चाहिँ। यो चाहिँ एकदमै टिकाउ हुन्छ क्या। तर योभन्दा चाहिँ यो महँगो छ है फेरि है, सिल्भर कलरमा चाहिँ अलिक महँगो हुन्छ क्या, हेभीमा लाइटमा जुनैमा पनि महँगो हुन्छ क्या यो चाहिँ। त्यही भएर भरिसक हजुरहरूले यो व्हाइट कलरको सिल्भर कलरको चाहिँ बक्सहरू फिट गर्नुहोस् है। यो भनेको चाहिँ प्लास्टरमा अथवा वालमा फिट गर्ने हो नि त। यो सामान हाल्नुहुन्छ भने हैन राम्रो क्वालिटीको हाल्नुहोस् र चिनेर हाल्नुहोस् भन्छु कि म चाहिँ है। प्रायः जसो यो साइज मात्रै फरक हो, यो 3x3 को भयो, यो चाहिँ 3x5 को भयो है। साइज फरक भयो तर क्वालिटीको हिसाबमा चाहिँ दुइटै राम्रो छ, हेभी नै हो हैन। तर राम्रो चाहिँ सिल्भर कलरको हुन्छ कि, यसमा चाहिँ खिया कम लाग्छ कि, खियाले यो मेन त यो भयो कि यो कान नजाओस् क्या, यो स्क्रु कस्ने हुन्छ नि हैन, यो भत्केपछि बिग्रेपछि गयो क्या हैन, कामै छैन। त्यही भएर यसमा चाहिँ कम खिया लाग्छ, यसमा चाहिँ अलिकति बढी छिटो खिया लाग्छ क्या यो गोल्डन कलरमा चाहिँ है। अब यसलाई कसरी फिट गर्ने भन्ने कुरा हैन म सिकाउँछु हैन, देखाउँछु पनि भिडियोमा, हेर्दै जानुहोस् है, आउनुहोस् हेर्नुहोस् है त। सुरुमा यस्तो हुन्छ हैन, किनकि यो वाल लगाइसकेपछि हैन कटिङ गरेर हामीले पाइप हालेको हुन्छौँ हैन, पाइप हालेर बक्स खोपेर राखेको हुन्छौँ। यसलाई चाहिँ अब फेरि बक्सको साइज खोपेर फिट गर्छु, हेर्नुहोस् है त।
ल है त साथीहरू, यो पाइप र यो पाइप चाहिँ पछि तार हाल्ने बेलामा यो बक्सको लेभलमा कटिङ गरेर अनि तार हाल्ने। र प्लास्टर गर्नुभन्दा पहिला नै अगाडि नै बक्स फिट गऱ्यो भने यो लेभलहरू पनि मिल्दैन होइन, स्विचहरू तलमाथि हुन्छ। यही भएर प्लास्टर गर्नुभन्दा अगाडि बक्स कहिले पनि फिट गर्न नलाउनुहोस् है। ख्याले पनि चाँडै खाँदैन।
प्रायः जसो इलेक्ट्रिसियनहरूले हैन प्लास्टर गर्नुभन्दा हैन पाइप कटिङ गरेर पाइप दबाउने बेलामा नै पहिले देख्छु म हैन, प्रायः जसो यो बक्सहरू फिटिङ गरिदिन्छ क्या हैन। यदि हजुरहरूले पनि घर बनाउँदै हुनुहुन्छ भने चाहिँ प्लास्टरभन्दा अगाडि यो बक्स कहिले पनि फिट गर्नु नलाउनु, एकदमै राम्रो हुन्छ है त साथीहरू।